शिशु क्लास हो कि कक्षा 3 हो कि कक्षा 1 हो म्याडम, ल भन्नुहोस् त।
शिशु क्लास हो सर यो।
शिशु क्लास हो?
हजुर।
अनि यहाँ 3 का बालबालिका को छन्?
3 को अहिले एउटा मात्रै, त्यो नानी।
यो नानी मात्रै। शिक्षा ऐन 2028 को 9औं संशोधन, शिक्षा नियमावली 2059 को 8औं संशोधनले 1, 2, 3 शिशु एउटै कक्षामा पढाउने व्यवस्था कहाँनिर गरेको छ ल भन्नुहोस्।
होइन, त्यसको विकल्प के छ त मसँग?
कक्षा 1 मा 1 जना विद्यार्थी, कक्षा 2 मा 3 जना विद्यार्थी, कक्षा 3 मा 5 जना विद्यार्थी र शिशुमा 6 जना विद्यार्थी गरेर जम्मा जम्मी 15 जना विद्यार्थी यहाँ चाहिँ भर्ना भएका रहेछन्। त्यसमा पनि प्रधानाध्यापकले के भन्नुभयो, जम्मा 12 जना मात्रै आउँछन् सर भनेर भन्नुभयो। तपाईँले भने तरिकाले पढाउने व्यवस्था कहाँ छ भन्नुहोस्।
अनि मैले त्यो भनेको छैन। मैले चाहिँ एकदम कानुनी रूपमै मैले चाहिँ त्यो सही तरिकाले पढाएको छु अर्थात् त्यो सही हो भनेको छैन कि, तर मेरो त्यो बाध्यता भयो भने कि।
साना 2-3 कक्षामा पढ्ने बालबालिकाहरूले लड्ने, लडेर चोट लाग्ने खालका सामग्रीहरू पनि यहाँ देखियो र कक्षा कोठा पनि निकै फोहोर र महिनौदेखि यहाँ पढाइ नभएको जस्तो देखियो। सँगै एउटा सिरानी देखियो। बालबालिका बस्ने टेबलमा बेन्चमा सिरानी छ यहाँ, अनि कुचो छ यहाँ, होइन? यस्तो हुँदैन। विद्यालयमा पढाउने कोठा, कक्षा, विद्यालयका कक्षा कोठाहरू यस्ता हुँदैनन्, यो मापदण्डभित्र पर्दैन। वार्षिक 90 करोड रुपियाँ खर्च गर्छ हाम्रो स्थानीय सरकार तुलसीपुर उपमहानगरपालिकाले, तर यो विद्यालयमा आउँदा यस्तो कहाली लाग्दो दृश्य देखियो कि त्यसलाई म मेरो शब्दले पनि वर्णन गर्न सक्दैन। तपाईँको करार क्षेत्रभित्रको एउटा विद्यालय अहिले अब नेपाल टप पनि भयो, सँगसँगै अर्को विद्यालय जङ्गल टप भएको छ कि तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 17 मा रहेको प्राथमिक विद्यालय बनकट्टा यो जङ्गल टप भएको पनि पायौँ, होइन?
हजुर। हजुर। हजुर।
यो कतै नेपाल टप हुने, कतै जङ्गल टप हुने, होइन? यो के कारणले भएको होला? होइन? 8,84,000 खर्च भएर नेपाल सरकारले चाहिँ तपाईँहरूलाई खर्च उपलब्ध गराएको छ अथवा नेपाल सरकार ढुकुटीबाट स्वाहा भएर गइरहेछ। विद्यार्थी हेर्दाखेरि हेर्ने बेलामा एकजना पढाइरहनु भएको छ, किन यस्तो भयो?